हेलो साथीहरू, सम्पूर्णलाई नमस्कार। 2081 साल फागुन महिनाको दिन चाहिँ हामी परिवारको साथमा म, मेरो मम्मी, भान्जी र मेरो जेठी दिदी अनि श्रीमती र छोराको साथमा बौद्ध, काठमाडौँमा रहेको बौद्धमा चाहिँ हैन दर्शनका साथसाथै घुम्न जाने निर्णयको साथ हामी रुमबाट बाहिर निस्केर चर्को घामको सामना गर्दै हामी बौद्ध परिसर वरिपरि हामी दर्शन गर्दै घुम्दै हैन रमाइलो गर्दै हामी घुम्यौँ र त्यतिकै हाम्रो दिन फोटो खिच्दै, सेल्फी खिच्दै, भिडियो गर्दै हाम्रो त्यहाँको घुमघाम एकदमै रमाइलोका साथ बितिरहेको थियो र हजारौँको भिडमा हाम्रो परिवार पनि त्यही बौद्ध परिसरभित्रै घुमिरहेको थियो, दर्शन गरिरहेको थियो। र नेक्स्ट दिन चाहिँ हामी त्यस्तै घुमघामकै सिलसिलामा काठमाडौँमै अवस्थित जामसेन गुम्बामा जाने निर्णय गरियो र सिधै तपाईँको एकदमै ठाडो उकालोमा हामी सङ्घर्षका साथ अघि बढ्ने प्रयत्न गर्दै उकालो जाँदै र सुन्दर काठमाडौँको दृश्यको अवलोकन गर्दै त्यहाँबाट हामी बिस्तारै बिस्तारै उकालोको हाम्रो यात्रा अघि बढ्दै गयौँ र तपाईँको धुलो धुवाँ र चर्को घामको सामना गर्दै हाम्रो यात्रा बिस्तारै बिस्तारै अघि बढ्दै हैन तपाईँको पानी पिउँदै अघि बढ्दै क्रमशः हाम्रो यात्रा अघि बढ्दै थियो। बाटोमा अनेकौँ सुन्दर दृश्यहरूको साथमा हाम्रो यात्रा क्रमशः अगाडि, कहिले उकाली कहिले तपाईँको हुरी बतास हैन, त्यस्तै त्यस्तै अनि अप्ठ्यारो बाटो, भिरको तपाईँको अप्ठ्यारो ठाउँमा बनाएको संरचनाहरूको दृश्यहरू अवलोकन गर्दै हामी उकालो अनि भिडियो गर्दै हामी हाम्रो यात्रा चाहिँ क्रमशः उकालो जाँदै गयो र बाटोमा हामीले अनेकौँ प्रकारका दृश्यहरू पनि अवलोकन गर्दै कोही बाटोमा तपाईँको बाख्राहरू चर्दै गरेको दृश्य, कहीँ तपाईँको रुखका हाँगाहरू सुकेका र कतै बाटो संरचना गर्दै गरेको र कतै अम्लिसो मजाले फुलिरहेको र उँधोतिर हेऱ्यो भने काठमाडौँको सुन्दर दृश्यहरू अवलोकन गर्दै हाम्रो यात्रा अघि बढ्दै थियो र नानी बाबुहरू पनि क्रमशः उत्साहको साथ तपाईँको त्यो भिरको सल्लाहघारीको उकालोमा क्रमशः अघि बढ्दै थियो। कहिले शीतल चौतारीमा थोरै छाया लिँदै, थोरै आराम गर्दै हैन, अनि थोरै सुस्केर हाल्दै हाम्रो यात्रा चाहिँ अघि बढ्दै थियो। तर यात्रा एकदमै कठिन र भए पनि मनमा छुट्टै प्रकारको एउटा आनन्दको महसुस भइरहेको थियो। जतिसुकै यात्रा कठिन भए पनि यात्रा चाहिँ एकदमै सुन्दर थियो। मनमा एकदमै हल्का फिल हैन, मन चाहिँ एकदमै शान्त बनाउँदै हामी सबैको यात्रा अघि बढ्दै थियो। त्यहाँ जामसेन गुम्बामा जाने हाम्रो यात्रीहरूको कोही ठाउँ बस्दै गरेको, कोही ठाउँ आराम लिँदै गरेको दृश्यहरू पनि हामीले हेर्दै हैन हामी हाम्रो यात्रा अब नजिक नजिक नै रहेको थियो र हामी जसरी पनि जामसेन गुम्बाको दर्शन अनि त्यहाँ पुग्ने हाम्रो अठोटका साथ हाम्रो यात्रा अगाडि बढ्यो र माथि एकजना दाइले चाहिँ चटपटे व्यापार गर्नुहुँदो रहेछ हैन, अनि त्यो चटपटे चाहिँ हामीले खाने निर्णय गरेर त्यहाँ हामीले केही समय चाहिँ विश्राम गर्ने निर्णय गरेर हाम्रो मम्मी, भान्जी अनि त्यस्तै गरी मेरो जेठी दिदी र मेरो श्रीमती छोरोको साथमा हामीले चटपटे खाने निर्णय गर्दै त्यहाँ भिडियो गर्दै हामी बसिरहेको बेलामा चटपटे पनि रेडी भएर आइसक्यो र हामीले चिसो पनि खाने निर्णय गर्यौँ र सबैजना मिलेर हामीले भोक लागेको अवस्थामा हामीले त्यहाँबाट खाएर फेरि हाम्रो यात्रा अघि बढ्यो र जसो तसो हामी जामछेन गुम्बामा चाहिँ पुग्न सफल भइयो र त्यहाँको हजारौँको भिडमा हाम्रो पनि हाम्रो परिवारको पनि उपस्थिति थियो र हामी एकदमै उमङ्गको साथ जामछेन गुम्बामा आइपुगेको थियौँ। निकै कठिन यात्राको साथ उकालोमा असिन पसिन हुँदै कति ठाउँ कैयौँ पटक आराम गर्दै अनि पानीले आफ्नो प्यास मेटाउँदै बल्ल बल्ल हाम्रो मलिन अनुहारको साथ हामी जामछेन गुम्बामा प्रवेश गरिरहेको छौँ र त्यहाँ आइपुगेपछि हामीलाई एक प्रकारको छुट्टै आनन्द भएको थियो र त्यहाँको लगभग एक घन्टाको जामछेन गुम्बाको भ्रमण र यात्रा पछाडि हामी त्यहाँको सेल्फी खिचाइ पछाडि त्यहाँबाट हामी बिदा भयौँ। आजको भिडियो यति नै साथीहरू।